श्रीमानले त जस्तो परिस्थिति आइलाए पनि मैले तिमीलाई छोड्दिनँ, तिमी ढुक्क हौ भन्नुहुन्छ। मैले यति सानो उमेरमा किन विवाह गरेको होला, कसको स्वरमा कसको भौतामा गरेको होला यस्तो भन्ने हुन्छ। धेरै पछुतो लाग्छ अहिले। सानै थिएँ त्यस्तो लाग्यो अचल अलि मैले यति सानो उमेरमा किन विवाह गरेको होला, कसको स्वरमा कसको भौतामा गरेको होला यस्तो भन्ने हुन्छ। धेरै पछुतो लाग्छ अहिले।
नरुनुहोस् बहिनी। दर्शक महानुभावहरू नमस्कार। आज हामी यति बेला थानकोट सतुङ्गलमा आइपुगेका छौँ र मसँग एकजना सानी बहिनी हुनुहुन्छ। उहाँ चाहिँ जुन गाउँदेखिबाट विवाह गरेर जुन सानै उमेरमा चाहिँ काठमाडौँ आएर गुजारा गर्दै हुनुहुन्छ र एकदमै गाह्रो अवस्था छ उहाँलाई अहिले। जुन सानै उमेरमा सुत्केरी साथसाथै चाहिँ आफ्नो श्रीमानको काम नभएकै कारणले गर्दा चाहिँ उहाँलाई अहिलेको समयमा निकै गाह्रो छ। यदि तपाईँहरू पनि जहाँ कहीँबाट हेर्दै हुनुहुन्छ भने धेरै थोरै यो बहिनीलाई सहयोग गरिदिनु होला। र विश्वकर्मा र मगर बीच चाहिँ माया प्रेम पश्चात चाहिँ विवाह भएको छ र बाँकी कुराकानी उहाँसँग गर्नेछ। नमस्कार बहिनी, तपाईँको नाम,
नमस्ते, मेरो एन्जिला विश्वकर्मा।
कति वर्षको हुनुभयो?
म 16 पुगेर 17मा लाएँ।
16 पुगेर 17मा।
हजुर
भनेपछि अहिले चाहिँ तपाईँ यो थानकोटमा बसिराख्नु भएको छ।
हजुर।
उमेर अलिकति घटाइदिनु न, 15बाट 16 भनौँ न।
नमस्कार बहिनी, तपाईँको नाम,
नमस्कार, मेरो एन्जिला विश्वकर्मा।
घर चाहिँ कता तपाईँको,
मेरो घर चाहिँ गुल्मी तमघास र डाँडा भन्छ,
अनि माइत चाहिँ
माइत बागलुङ।
बागलुङ।
हजुर।
भनेपछि अहिले कति वर्षको हुनुभयो?
अहिले 15।
15 वर्षको हुनुभयो। भनेपछि सानै उमेरमा चाहिँ बाबु जन्माउनु भयो।
हजुर।
के छ बाबु कति महिनाको भयो अहिले?
अहिले 6 महिना भनौँ।
अनि तपाईँ गाउँमा चाहिँ किन खासमा पढ्नु भयो कि भएन
पढ्न त 5-4सम्म पढ्या, अनि पढेर छोड्ने, कहिले कता हिँड्ने कहिले कता हिँड्ने गरेर धेरै दुःख दिएँ।
बागलुङमा? हजुर।
मम्मी बुवा पनि त्यस्तै अवस्थामा हुनुहुन्छ, दिउँसभरि काम गर्नुहुन्छ, बेलुका लिएर खुवाउनुहुन्छ। अनि बाबाले टर्चर दिनुहुन्छ, मम्मीलाई कुट्नुहुन्छ, टर्चर दिनुहुन्छ। दिउँसभरि काम गरेर 300 रुपियाँ कमाएर ल्याउनुहुन्छ। अनि त्यही पनि बाबाले छोराछोरीको लागि चामल किन यताउति भनेर ल्याउनुहुन्छ। बाबाले पिटेर कुटेर अनि रोक्सी खाइदिनुहुन्छ त्यही पैसाले। अनि मम्मीलाई लास्टै गाह्रो छ भनौँ, उता पनि गाह्रै छ भनौँ।
अनि भनेपछि तपाईँ के छ परिवारकै सल्लाहमा हो तपाईँको यति सानै उमेरमा विवाह गर्नुभएको? अनि नाबालिकाको भनौँ न हकमा त विवाह चाँडो गरिँदैन नि होइन नाबालिकाहरूले त।
हजुर।
तपाईँको बाध्यता थियो?
बाध्यता थिएन यस्तै।
कतिमा पढ्दै हुनुहुन्थ्यो तपाईँ त्यति बेला?
म 4मा।
4मा पढ्दै हुनुहुन्थ्यो।
हजुर।
भनेपछि अनि तपाईँ अब विश्वकर्माकी छोरी हुनुभयो, अनि तपाईँको श्रीमान मगर, अनि के छ घर परिवारले स्वीकार्नु भयो त?
स्वीकार्न त स्वीकारेको होइन, अब मैले जसरी नै पाल्छु तिमीलाई भनेर यहाँ लिएर आउनु भएको। अब विदेश जान खोज्नु भएको थियो, अनि ऊ जन्मिने बेलामा, बच्चा जन्मिने बेलामा अपरेसन गर्न परेर अनि अपरेसन रुममा अपरेसन गर्ने ठाउँमा जानुभएको थियो। बाहिर पासपोर्ट नागरिकता बाहिर राखेर जानुभएको थियो। अनि भित्रबाट बाहिर आउँदा नागरिकता पासपोर्ट केही पनि छैन। पहिला त अब बुझ्दै बुझ्थेन, अब सानै थिएँ त्यस्तो लाग्यो अचल अलि मैले यति सानो उमेरमा किन विवाह गरेको होला, कसको स्वरमा कसको भौतामा गरेको होला यस्तो भन्ने हुन्छ। धेरै पछुतो लाग्छ अहिले।
अनि के छ तपाईँ घर जानु भएको छ कि छैन त श्रीमानको घर?
गएको छु,
अनि उहाँ केही भन्नु भएन? के छ घरमा सँगै राख्नु भयो त?
सँगै राख्नु भएको 1 वर्षसम्म। अनि बाबु पेटमा भएको बेलामा पछाडिबाट दाउरोले हानेर अनि हजुर छुट्टै।
छुट्टै उहाँहरूसँग सँगै खानुहुन्न थियो, सानो जात भएकै कारणले गर्दा छुट्टै बस्नुपर्ने हुन्थ्यो।
हजुर हजुर
नरुनुहोस् बहिनी, भनेपछि तपाईँलाई उल्टो आरोप लाउँछ।
हजुर।
तपाईँले कुट्नु भएको?
तैँले मेरो दाइलाई छोडेर जा, यो बच्चालाई जसरी नि पाल्छु मैले भनेर भन्छ।
अनि तपाईँको श्रीमानले चाहिँ के भन्नुहुन्छ?
श्रीमानले त जस्तो परिस्थिति आइलाए पनि मैले तिमीलाई छोड्दिनँ, तिमी ढुक्क हौ भन्नुहुन्छ।
अनि सानै उमेरमा किन सन्तानलाई जन्म दिनुभयो? अलि ठुलो भइसकेपछि, अलिकति परिपक्व भइसकेपछि।
होइन, घर परिवारले बिहे भएको 6 वर्ष लाउन थाल्यो।
ए, तपाईँले विवाह कति वर्षमा गर्नुभयो?
यस्तै 10-11 वर्षको थिएँ।
ए, 10-11 वर्षमा तपाईँले विवाह गर्नुभयो।
हजुर।
भनेपछि अहिले 15 वर्ष 16 वर्ष पुग्नुभयो तपाईँ।
हजुर।
ए, अनि सानै उमेरमा तपाईँ फेरि त्यसरी जाँदाखेरि चाहिँ जुन 6-6 वर्ष अब श्रीमानसँग बसिसकेपछि त अब राम्रो होला भन्ने लाग्दैन?
लाग्छ,
लाग्छ है। भनेपछि अब अहिले चाहिँ जुन बाबुको जन्म भइसकेपछि चाहिँ के छ, कतिको राम्रो छ तपाईँलाई?
ठिकै छ भनौँ।
ठिकै छ है। भनेपछि काठमाडौँमा अब आउनुभयो, अहिले के छ, श्रीमानले चाहिँ के काम गर्नुहुन्छ?
हजुर। ज्यामी काम गर्नुहुन्छ, अरू त केही काम पाइएको छैन। कहिले हुन्छ काम, कहिले हुँदैन, गाह्रो छ।
कति समय भयो तपाईँ काठमाडौँ यहाँ आएर बस्नु भएको चाहिँ?
3 महिना हुन लाग्यो।
3 महिना। नभए गाउँमै हुनुहुन्थ्यो तपाईँ?
हजुर।
ए, गाउँबाट जुन घरमा परिवारमा नमिलिसकेपछि यहाँ काठमाडौँमा आएर बस्नुभयो।
हजुर।
अनि श्रीमानले कति कमाउनुहुन्छ, कस्तो छ अवस्था अहिले? अब चामलहरू केही पनि छैन भन्ने जुन मैले थाहा पाइसकेपछि चाहिँ आएको छु।
हजुर। अब कमाइ त कति हो भने दिनको 900 रुपियाँ कमाउनुहुन्छ।
अहिले त काम पनि छैन है।
हजुर।
भनेपछि श्रीमानले अहिले काम गर्नु भएको छैन, अब काम गर्न गएको भए चाहिँ हुन्थ्यो। भनेपछि के छ, बच्चालाई के खुवाइराख्नु भएको छ?
बाहिरबाट दुध लिएर आउँछ,
बाहिरबाट दुध ल्याएर खुवाउनुहुन्छ।
पुग्दैन दुधले, अनि त्यही भएर बाहिरबाट लिएर आउँछ।
ए, भनेपछि घर परिवारबाट चाहिँ तपाईँलाई अहिले के छ, फोन गर्नुहुन्छ?
माइतबाट गर्नुहुन्छ, घरबाट चाहिँ गर्नु भएको छैन।
के छ, चामलहरू तरकारीहरू छ कि छैन?
छैन, 2-3 किलो लिएर खान्छौ।
1 किलो ल्याएर खान्छ होला है।
हजुर।
भनेपछि अब यो अवस्था पनि हामीले एकदमै अब नाजुक देख्यौँ। यदि जो कोहीले पनि सहयोग गर्न चाहनुहुन्छ भने अवश्य पनि सहयोग गर्नुहोला। र यदि तपाईँको घर परिवारमा के छ, परिवारमा फेरि गाउँमै बस्न आऊ भने जाने कि नजाने?
नजाने।
नजाने है। भनेपछि यतै काठमाडौँ बस्नुहुन्छ।
हजुर।
भनेपछि के छ, बच्चा कतिको गाह्रो हुँदो रहेछ हुर्काउन, कतिको रुन्छ, कतिको दुःख छ, उपचार गर्नुपर्छ होला, पैसा हुन्न होला भने जस्तो समयमा उपचार गर्नका निम्ति बिरामी हुन्छ।
हजुर। बिरामी भइरहेको छ।
अनि कोठा भाडा नि?
कोठा भाडा टोटल घरबेटी आमालाई 20,000 दिन छ, त्यसैको लागि रात दिन कचकच गरेको गरे गर्छ।
ए, 20,000 रुपियाँ दिनु छ। ए, भनेपछि किचकिच गर्छ है।
श्रीमानलाई धेरै टर्चर दिन्छ।
अनि के काम नभएर हो श्रीमानको अहिले?
हजुर।
भनेपछि कसरी तिर्न सक्नु भएन त नि 20,000?
यो सबै सामान उसले ल्याइदियो, अनि नल्याइदिनु भयो पर्दैन, जति हुन्छ आफै गरेर काम गरेर ल्याउँछौँ, यस्तो नगरिदिनु भन्यो झन्।
भनेपछि यो घरबेटी आमाकै सामान हो?
हजुर।
ए, घरबेटी आमाको सामानमा तपाईँ बस्नु भएको हो। भनेपछि अहिले
यो सबै एउटा पनि छैन हाम्रो, सबै उहाँकै हो।
ए अरूको कोठामा आएर घरबेटी आमा के उहाँको काम गरिदिनुहुन्छ तपाईँले?
नै।
ए, उहाँले नै राख्नु भएको हो तपाईँलाई बस्नको निम्ति है। भनेपछि तपाईँको यो सामान केही पनि होइन। ए, अहिले अब भाडा चाहिँ कति हो महिनाको?
4,000 भन्दै हुनुहुन्थ्यो, फेरि बोलपको फेरि छुट्टा दिनुपर्छ भनेर भन्नुभएको।
भनेपछि 4-5 महिनाको तिरेको छैन भाडा। कसरी चाहिँ गाह्रो भयो त अहिले चाहिँ?
अब काम पनि झ्याप्प नपाउने, अनि भने जस्तो काम पनि नपाउने, त्यही कारणले यस्तो भयो।
एकछिन रोक न, त्यो नानीले।